मधेसी मोर्चामा आबद्ध 7 मध्ये 6 दलबीच एकता। एकीकरणपछि बनेको राष्ट्रिय जनता पार्टीको संसदमा 25 सिट, अध्यक्ष मण्डलले नेतृत्व गर्ने। प्रधानमन्त्री दाहाल र आन्दोलनरत मधेस केन्द्रित दलबीच संविधान संशोधनबारे वार्ता हुँदै चुनावमा सहभागी हुन एमाले अध्यक्ष ओलीको आह्वान। वायु सेवा निगमले दुईवटा वाइड बडी जहाज किन्न लिने 22 अर्ब ऋणमा सरकार जमानी बस्ने, नयाँ जहाज अर्को वर्ष आइपुग्ने। फ्रान्सको राजधानी पेरिसमा आतंकवादी आक्रमण, एक प्रहरी अधिकारीको मृत्यु, 2 घाइते। र इन्डियन प्रिमियर लिग क्रिकेटमा किङ्स इलेभेन पन्जाब विरुद्ध मुम्बई इन्डियन्सको प्रभावशाली जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
मधेसी मोर्चामा आबद्ध 7 मध्ये 6 दलबीच एकता गृह कार्यबारे समाचार लेख्दा मधेसवादी दलहरू मिल्न सक्नेमा धेरैले संशय व्यक्त गरेका थिए। तर सो संशयलाई छायामा पार्दै हिजो बिहान 1:45 बजे मधेसवादी दलहरूबीच एकताको अन्तिम टुङ्गो लागेको छ। एकतापछि गठित राष्ट्रिय जनता पार्टी अध्यक्ष मण्डलका एक अध्यक्ष राजेन्द्र महतोले राजधानीमा अपराह्न घोषणा सभामा भन्नुभयो, मधेसी फुट्न मात्र जान्दछन्, जुट्न सक्दैनन् भनी सोच्नेका लागि यो ऐतिहासिक सन्देश हो। मधेसवादी दलहरूको मात्र होइन, सिङ्गो आन्दोलनको एकीकरण समेत भएको छ। अब हामी कुनै जाति वा क्षेत्रको नभई राष्ट्रिय पार्टी भएका छौँ। हिजो बिहान जावलाखेलको एक निजी घरमा एकता टुङ्गो लगाउने दल मध्येमा सुरुमा 5 घटक मात्र थिए। Terai Madhes Loktantrik party, Sadbhavana party, Terai Madhes Sadbhavana party, Rastriya Madhes Samajwadi party र मधेसी जनअधिकार फोरम गणतान्त्रिक। आफ्नो दलको महासमिति बैठकमा व्यस्त नेपाल सद्भावना पार्टी अध्यक्ष अनिल कुमार झा भने एकता घोषणा सभा सकिन लाग्दा टुप्लुक्क झुल्किनुभयो। महन्त ठाकुर बोल्दा बोल्दै उहाँ हलमा छिर्दा चर्को तालीले स्वागत भएको थियो। मोर्चाभित्र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम बाहेक सबै घटक अब नयाँ दलमा सामेल भएका छन्। एकीकृत नयाँ पार्टीको नाममा मधेस शब्द हटाइएको छ। यसअघि उपेन्द्र यादव र विजय गच्छदारले आफ्नो दलका छुट्टा छुट्टै एकता अभियान चलाउँदै मधेस शब्द हटाइसकेका छन्। राष्ट्रिय जनता पार्टी राजपाको चुनाव चिन्ह र झण्डामा छाता रहनेछ। अब जनता पार्टी संसदमा 25 सिट सहित पाँचौं दल बन्न पुगेको छ। यसअघि एकीकृत पार्टीको अध्यक्ष महन्त ठाकुरमा सबै नेताहरूको मोटामोटी सहमति बनिसके पनि केही नेताले वरीयता विवाद निकालेपछि सामूहिक अध्यक्ष मण्डल बनाई नेतृत्व गर्ने निर्णय भएको हो। एकीकृत पार्टीलाई हालका अध्यक्षहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र यादव, शरद सिंह भण्डारी, राजकिशोर यादव र अनिल कुमार झाले सामूहिक अध्यक्ष मण्डलको अध्यक्षका रूपमा सामूहिक नेतृत्व गर्नेछन्। एक वर्षभित्र पार्टीको महाधिवेशन गरिसक्ने निर्णय गरिएको छ। त्यसबेलासम्म सम्बन्धित दलहरूको पदमा बहाल रहेका नेताहरूले राजपामा सोही भूमिकामा रहेर काम गर्ने बारे नेतृत्वमा अनौपचारिक समझदारी बनेको छ। जिल्लाहरूमा भने पार्टी एकता र समायोजन प्रक्रिया चलाउने क्रममा नेतृत्व चयन साझा समझदारीमा गर्न सकिने बताइएको छ। 6 नेताहरूले हस्ताक्षर गरेको 6 बुँदे वक्तव्यमा सामूहिक नेतृत्वको सिद्धान्तलाई अवलम्बन गर्ने उल्लेख गरिएको छ। 6 मधेसी घटकले हिजो एकता घोषणा गरेपछि बनेको राष्ट्रिय जनता पार्टी एक महिना अघि नै निर्वाचन आयोगमा दर्ता भएको खुलेको छ। नेत्रबहादुर लिम्बू अध्यक्ष रहेको सो दललाई गत चैत्र 2 गते निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले हस्ताक्षर गरी दिएको पत्रमा सो पार्टी दर्ता भएको देखिन्छ। नाम दोहोरिने अवस्था आएमा पछिल्लो दलले नाम परिवर्तन गर्नुपर्ने हुन्छ। यसरी गठन भएको पहिलो दिनमै नयाँ दलको नाम भने विवादमा परेको छ। मधेसी नेताहरूले भने पुरानो कुनै दल सो नाममा दर्ता भएको भए पनि अहिले सो नाम आयोगमा खाली रहेको देखिएकाले परामर्श लिएर मात्र दलको नाम चुनेको दावी गरेका छन्।
यसैबीच मधेस केन्द्रित दलहरूबीच एकता भएकै दिन विजय कुमार गुच्छेदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरम र भानुराम चौधरी नेतृत्वको थरवट तराई पार्टीबीच हिजो राजधानीमा एकता भएको छ। पछिल्लो एक महिना यता साना जनजाति घटकसँग एकता गरिरहेका गच्छेदारले थरवटसँग पनि एकता गर्नुभएको हो। लोकतान्त्रिक फोरम महासचिव रामजनम चौधरीले तीनकुनेमा एक कार्यक्रम गरी एकता घोषणा गरिएको कान्तिपुरलाई बताउनुभयो। पार्टीको नाम साबिककै लोकतान्त्रिक फोरम राखिएको छ। कार्यक्रममा बोल्दै गच्छेदारले लोकतान्त्रिक फोरम समावेशी लोकतन्त्रमा विश्वास गर्ने वैकल्पिक शक्ति बन्ने दावी गर्नुभएको थियो।
गच्छेदारले भन्नुभयो, विगतमा हामी अलग अलग बसेर काम गर्दा जनतालाई दिनुपर्ने जति सुविधा दिन सकिएन भन्ने लागेर एकता गरेको हो। उहाँले अरू मधेसी घटकको एकताबारे चाहिँ कुनै टिप्पणी गर्नु भएन। बुधबार बसेको संयुक्त बैठकले एकीकरणको घोषणा पत्र समेत सार्वजनिक गरेको छ। यसअघि फोरमले शिवलाल थापा अध्यक्ष रहेको राष्ट्रिय जनमुक्ति पार्टी, यशोदा लामा अध्यक्ष रहेको दलित जनजाति पार्टीसँग पनि एकता गरेको थियो। संसदमा अब लोकतान्त्रिक फोरमको 17 सिट पुगेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आन्दोलनरत मधेसी दलहरूलाई वार्तामा बोलाउनु भएको छ। तराई मधेसका जिल्लामा दोस्रो चरणमा हुने गरी स्थानीय चुनावको पहिलो चरण वैशाख 31मै सम्पन्न गर्ने विषयमा टुङ्गोमा पुग्न बिहान 8 बजे नेताहरूलाई बालुवाटार बोलाइएको प्रधानमन्त्रीका एक सहयोगीले जानकारी दिए। वार्तामा संविधान संशोधन विधेयकका विषयमा पनि छलफल हुने सहयोगीले बताएका छन्। नवगठित राष्ट्रिय जनता पार्टीका नेता महन्त ठाकुरले आज वार्ताका लागि बोलाइए पनि निकास निस्कनेमा आशंका व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, चुनाव एकै चरणमा वा दुई चरणमा भन्ने सत्ता पक्षकै फरक फरक धारणा छ। वार्ताले निकास दिला जस्तो लागेको छैन। अर्को कुरा हाम्रो बटम लाइन संविधान संशोधन हो। राजपाकै अर्का नेता राजेन्द्र महतोले भन्नुभयो, तराई मधेसको निर्वाचनबारे के गर्ने भन्ने विषयमा छलफल गर्न बोलाउनु भएको जानकारी पाए। संविधान संशोधन नभई मधेसमा चुनाव गर्न हामी सहमत छैनौँ।
यसैबीच प्रधानमन्त्री दाहालले सरकार हदैसम्म उदार र लचिलो हुँदा पनि सहमतिमा नआउने हो भने मोर्चाले त्यसको मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले हिजो झापाको बिर्तामोडमा आयोजित पार्टीको पहिलो चुनावी सभालाई सम्बोधन गर्दै आज बिहान फेरि एकपटक मधेसी मोर्चाको नेतृत्वसँग वार्ता तय भएको जनाउनुभयो। उहाँले भन्नुभयो, मोर्चा नेतृत्वलाई स्थानीय निर्वाचनबाट अलग भई संघर्षका कार्यक्रम लिएर जाने भूल नगर्न सम्झाउनेछु। उहाँहरू अन्तिम समय समझदारीमा आउनु भएन भने जनताले बुझ्नेछन्, दाल में कुछ काला है। निर्वाचनबाट टाढिए मोर्चाका नेताहरू मधेसी जनताबाटै अलग हुने निश्चित देखिएको दावी प्रधानमन्त्रीको थियो। उहाँले सरकारका तर्फबाट वैशाख 31 गते एकै चरणको निर्वाचन 100% सम्पन्न हुने बताए पनि अकल्पनीय दुर्घटना या षड्यन्त्रबाट निर्वाचन नहुने अवस्था आए त्यस विरुद्ध देशव्यापी रूपमा जनताले प्रतिकारमा उठ्नुपर्ने सुझाव दिनुभयो। दाहालले भन्नुभयो, निर्वाचन विरोधी षड्यन्त्र हुन्छ त म भन्दिन, तर हुन सक्छ। त्यस्तो अवस्था परास्त गर्ने ताकत जनतासँग मात्र हुन्छ। प्रधानमन्त्री दाहालले सुरक्षा निकाय र कर्मचारी तन्त्रले वैशाख 31 गते एकै चरणमा निर्वाचन गर्ने विश्वास दिलाएको पनि उल्लेख गर्नुभयो। उहाँले निर्वाचनकै प्रसंग दोहोर्याउँदै भन्नुभयो, आकाश खसे या धरती भासी अर्कै कुरा हो, अन्यथा सरकारका तर्फबाट वैशाख 31मा निर्वाचन गर्न नसक्ने कुनै कुरा बाँकी छैन। माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लीग र अखिल क्रान्तिकारीको जिल्ला अधिवेशनको संयुक्त उद्घाटनमा प्रधानमन्त्री दाहाल, सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्की सहित करिब एक दर्जन केन्द्रीय नेता उपस्थित थिए। प्रधानमन्त्री दाहालले एमालेतर्फ लक्षित गर्दै भन्नुभयो, मेची महाकाली गर्ने भएर पहिले हामी हारेकै हो, नेपाली कंग्रेस पनि हारेकै हो, अहिले केपी ओलीमा त्यो अहंकार पलाएको छ, अब हार्ने पालो उनको हो। दाहालले 10 वर्ष सत्ताको नेतृत्व गर्न पाए मुलुकको कायापलट गर्ने दावी समेत गर्नुभएको थियो।
एमाले अध्यक्ष केपी ओलीले मधेस केन्द्रित दलहरूबीच भएको एकीकरण सकारात्मक भएको बताउनु भएको छ। नियमित स्वास्थ्य परीक्षण गराएर थाइल्याण्डबाट हिजो स्वदेश फर्किएका ओलीले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मधेसवादी दलको एकतालाई शुभकामना दिनुभएको हो। उहाँले भन्नुभयो, केही दलहरूबीच एकीकरण हुँदैछ, यो सकारात्मक कुरो हो, फुट्नुभन्दा जुट्नु राम्रो हो। उहाँले सबै दल मिलेर चुनावमा जानुपर्ने धारणा राख्नुभयो। लोकतन्त्रमा आफ्ना असन्तुष्टि पोख्ने ठाउँ नै चुनाव भएकाले त्यसमा सहभागी भएर आफ्ना विरोध राख्न ओलीले आग्रह गर्नुभयो। स्थानीय तहको चुनाव एकै चरणमा वैशाख 31मै हुनुपर्नेमा ओलीको जोड थियो। ओलीले भन्नुभयो, चुनाव दुई चरणमा हुन्छ, पहिलो चरण स्थानीय निकायको र दोस्रो चरणमा प्रदेशको। दलहरूको परीक्षण निर्वाचनमै हुन्छ, असन्तुष्टि भए निर्वाचनबाटै पोख्न सकिन्छ। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधनको बारेमा उहाँको भनाइ थियो, अहिले निर्वाचनको समय हो, त्यसैले संशोधनबारे छलफल नै आवश्यक छैन। उहाँले चुनाव गर्ने कि नगर्ने भन्नेमा कंग्रेसभित्रै देखिएको दुविधाप्रति व्यङ्ग्य गर्दै भन्नुभयो, यसबीचमा कंग्रेसको नृत्य उल्लेखनीय घटना हो, मैले हेरेँ राम्रै लाग्यो। झापामा भएको कंग्रेस सभामा सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले नाचेका थिए। त्यही नाच र मधेसी दललाई सहमतिमा नल्याई चुनावमा जान नहुने भन्ने धारणा कंग्रेसका नेताहरूबाट आएको सन्दर्भलाई उल्लेख गर्दै ओलीले सो व्यङ्ग्य गर्नुभएको हो। अध्यक्ष ओलीले एमाले घोषणापत्र निर्माण र उम्मेदवारी छनौटको कामलाई अन्तिम अवस्थामा पुर्याएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, केही दिनभित्रै घोषणापत्र सार्वजनिक हुन्छ र उम्मेद्वारको पनि टुङ्गो लाग्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी जहाज खरिद गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिने ऋणमा सरकार जमानी बस्ने भएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले जहाज खरिदका लागि निगमले दुई सरकारी वित्तीय संस्थाबाट लिने ऋणमा सरकार जमानी बस्ने निर्णय लिएको सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले जानकारी दिनुभयो। निगमले गत चैत 25मा अमेरिकी विमान कम्पनी AARसँग 21 अर्ब 90 करोड रुपैयाँमा एयरबसका दुईटा वाइड बडी जहाज खरिद गर्ने सम्झौता गरिसकेको छ। त्यसका लागि दुई कोषसँग 22 अर्ब रुपैयाँ ऋण लिँदैछ। सरकार जमानी बसिदिएपछि दुवै कोषले निगमलाई सहज रूपमा ऋण उपलब्ध गराउनेछन्। निगमले खरिद गर्ने पहिलो जहाज सन् 2018 को अप्रिल र दोस्रो मेमा नेपाल आइपुग्ने सम्झौतामा उल्लेख छ। यी दुई जहाजबाट छिमेकी चीन र युरोपेली मुलुकसहित लामो रूटमा उडान भर्ने कार्ययोजना निगमले बनाइसकेको छ। सम्झौता अनुसार निगमले दुईवटा A330-200 wide body Airbus 20 crore 96 lakh अमेरिकी डलरमा खरिद गर्नेछ। सम्झौतामा पहिलो किस्ता बापत करिब 35% रकम पठाउनु पर्ने उल्लेख छ।
सरकारले निर्वाचन आचार संहिता विपरीत करोडौं रकम निकासा गरेको भन्दै प्रमुख प्रतिपक्षी एमाले निर्वाचन आयोगमा अर्को उजुरी दिएको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङ सहितको टोलीले हिजो आयोग पदाधिकारीलाई भेटेर लिखित उजुरी दिएको हो। चालु आर्थिक वर्षको बजेटमै नभएका ठाउँमा नयाँ नयाँ कार्यक्रम बनाई रकम निकासा गरिएको एमालेको दावी छ। रोल्पामा जिल्लाभित्रका नयाँ सडक आयोजना अन्तर्गत 113वटा योजनाका लागि चैत्र पहिलो साता रकम निकासा गरिएको उजुरीमा उल्लेख छ। एमाले स्थानीय निकाय विभाग प्रमुख अग्नि खरेलले कान्तिपुरसँग भन्नुभयो, सरकारी योजनामै नभएका कार्यक्रममा बजेट निकासा दिने काम भइरहेको छ। चुनावको निष्पक्षता प्रभावित गर्ने गरी सरकारले यस्तो काम गरिरहेको हो। युवा तथा खेलकुद मन्त्रालयले समुदायमा आधारित खेलकुद पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत विभिन्न जिल्लामा बजेट कार्यक्रममा समावेश नभएका नयाँ कार्यक्रम बनाई निर्वाचन प्रभावित पार्ने गरी बजेट विनियोजन गरेको पनि एमाले उल्लेख गरेको छ। एमाले निर्वाचन आयोगलाई बुझाएको उजुरीमा भनिएको छ, रोल्पामा मात्र 5 करोड 23 लाख रकम विभिन्न 78 योजनामा चालु आर्थिक वर्षभित्रै निकासा हुने गरी पत्रचार भएको छ।
सरकारले स्थानीय तह निर्वाचनका लागि तीन तहको सुरक्षा योजना बनाएको छ। निर्वाचनको भित्री घेरामा नेपाल प्रहरी र बाहिरी घेरामा सशस्त्र प्रहरी परिचालन हुने केन्द्रीय सुरक्षा परिषदको निर्णय छ। मतदान केन्द्र र मतपेटिकाको सुरक्षार्थ नेपाली सेना बाहिरी घेरामा खटिनेछन्। गृह मन्त्रालयले सामान्य, संवेदनशील र अति संवेदनशील क्षेत्रमा वर्गीकरण गरी आवश्यक सुरक्षाकर्मी परिचालन गर्न लागेको हो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले हिजो संसदमा चुनाव सुरक्षाबारे जानकारी दिँदै मतदान स्थल र केन्द्र तथा जिल्लाको सुरक्षालाई ध्यानमा राखेर यस्तो योजना बनाएको बताउनुभयो। निर्वाचन आयोगले 7 प्रदेशका 744 स्थानीय तहमा मतदान स्थलको संख्या 10,640 र मतदान केन्द्रको संख्या 18,572 निर्धारण गरेको छ। केन्द्रीय निर्वाचन सेलले मुलुकभर आवश्यक रिजर्भ, मोबाइल टोलीको आवश्यक जनशक्ति, हात हतियार, सञ्चार साधन समेत के कति अपुग हुन्छ त्यसबारे लेखेर पठाउन पत्र समेत काटिसकेको छ। मन्त्री निधिले संविधान कार्यान्वयनको कोसे ढुङ्गाको रूपमा रहेको स्थानीय तहको निर्वाचन मिति घोषणापछि राजनैतिक दलका साथै सर्वसाधारणमा समेत जनलहर बढ्दै गइरहेको बताउनुभयो। निधिले प्रत्येक निर्वाचन स्थल र केन्द्रमा केन्द्रीय सुरक्षा योजना बनाउन निर्देशन गरिएको र सोही बमोजिम क्षेत्र तथा जिल्लाबाट सुरक्षा योजना तयार गरी सुरक्षार्थ परिचालन भइसकेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगको निर्णय विरुद्ध थालेको चरणबद्ध आन्दोलन हिजो फिर्ता लिएको छ। आयोगले आफ्ना मागका विषयमा यसअघि भएको निर्णय थाती राख्दै हाललाई कार्यान्वयन नगर्ने निर्णय गरेकाले आन्दोलन फिर्ता लिएको राप्रपाले विज्ञप्ति मार्फत जानकारी दिएको हो। राप्रपा अब पूर्ण रूपमा स्थानीय तहको चुनावमा केन्द्रित हुने विज्ञप्तिमा उल्लेख छ। यसअघि आयोगले राप्रपा विधानको प्रस्तावना र उद्देश्यमा रहेको सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र एवं राजसंस्था सहितको लोकतन्त्र भन्ने वाक्यांश संविधान विपरीत भएको भन्दै हटाइदिएको थियो। सो निर्णय विरुद्ध राप्रपाले चरणबद्ध विरोधका कार्यक्रम सुरु गरेको थियो। राप्रपाका प्रवक्ता सुशील श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सो निर्णय पुनर्विचार गर्न पार्टीले बारम्बार गरेको अनुरोधलाई दृष्टिगत गर्दै निर्वाचन आयोगले पार्टीको माग बमोजिमको विषय हाललाई थाती राख्ने निर्णय गरेको छ। स्थानीय तहको निर्वाचन राप्रपाको मुख्य एजेन्डा भएको, निर्वाचन सुनिश्चितता पार्टीको प्राथमिकता भएको तथा आयोगले पार्टीको माग बमोजिमको विषय हाल कार्यान्वयन नगर्ने निर्णय गरेको तथ्य समेत दृष्टिगत गर्दै सङ्घर्षका कार्यक्रम अहिलेलाई स्थगित गरिएको विज्ञप्तिमा उल्लेख छ।
स्थानीय तहको निर्वाचन वैशाख 31 कै दिन बेजिङमा सुरु हुने वान बेल्ट वान रोड ओभरको शिखर सम्मेलनमा नेपालका तर्फबाट उच्चस्तरीय सहभागिता हुने निश्चित प्राय भएको छ। उपराष्ट्रपति वा उपप्रधानमन्त्री कसको नेतृत्वमा सहभागी हुने भने टुङ्गो भइ नसके पनि केही मन्त्री समेत सम्मेलनमा सहभागी हुनेछन्। नेपालले सम्मेलन अघि नै ओभरमा शर्तसहित हस्ताक्षर गर्ने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत महिना चीन भ्रमणका क्रममा गरेको प्रतिबद्धता अनुरूप ओभरमा हस्ताक्षरको विषय टुङ्ग्याउन लागि परेको यसमा संलग्न परराष्ट्र अधिकारीले बताए। नेपाललाई कुन केन्द्रबाट जोड्ने भन्ने विषय नखुल्दा नेपाल हस्ताक्षर गर्न अघि सरेको थिएन। वैशाख 31 र जेठ 1 गते बेजिङमा हुने ओभर सम्मेलनमा उच्च स्तरको सहभागिता रहने सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले कान्तिपुरलाई बताउनुभयो।
अन्य मुलुकबाट सुपारी आयात भई नेपालको बाटो हुँदै भारत निकासी हुने क्रम घटेको छ। सरकारले भन्सार महसुल दर बढाएपछि 2 वर्ष यता सुपारीको पैठारी क्रमिक रूपमा घट्दै गएको हो। मेची भन्सार नाकाबाट गत आर्थिक वर्षमा 41,81,62,870 मूल्यको 36,30,724 किलो सुपारी पैठारी भएको थियो। चालु आर्थिक वर्षमा पैठारी घट्दो रहेको छ। 9 महिनामा 5,71,59,000 मूल्यको 4,54,950 किलो सुपारी पैठारी भएको भन्सार कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अमेरिका प्रवेशमा भन्सार छुट पाएका वस्तु नेपालमा उत्पादन गर्न त्यहीँका लगानीकर्ता इच्छुक देखिएका छन्। नेपाल अमेरिका बीचको व्यापार तथा लगानी सम्बन्धी बृहत सम्झौताको बैठकमा अमेरिकी अधिकारीले त्यहाँका लगानीकर्ता इच्छुक रहेको जानकारी गराएका हुन्। राजधानीमा दुई देशका सचिव स्तरको टिफा बैठक हिजो बसेको थियो। यो तेस्रो बैठक हो। पछिल्लो समय अमेरिकाले थप 66 वस्तुलाई भन्सारहित बजार पहुँच दिएको छ। यसअघि generalised system of preference GSP अन्तर्गत अन्य उत्पादनमा पनि छुट दिइरहेको थियो।
गएको एक वर्षमा बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह करिब 29% बढेको छ। 72 फागुनदेखि चालु आर्थिक वर्षको सोही अवधिसम्म कर्जाको वृद्धि दर 28.9% बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। सोही अवधिको निक्षेप वृद्धि दरको तुलनामा यो 1.5 गुणाले बढी हो। वार्षिक बिन्दुगत आधारमा 73 फाल्गुन मसान्तमा बैंक तथा वित्तीय संस्थाको निक्षेप 19.3% बढेको छ। 8 महिनाको कर्जा तथा निक्षेपको वृद्धि दर राष्ट्र ब्याङ्कको वार्षिक लक्ष्यभन्दा धेरैले बढी हो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा निजी क्षेत्रको कर्जा प्रवाह 20% वृद्धि हुने लक्ष्य लिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको राजधानी पेरिसमा भएको आतंकवादी हमलामा परी एक प्रहरी अधिकारीको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। पर्यटकको भिड रहने क्षेत्रमा अन्धाधुन्दा गोली प्रहार भएको थियो। आक्रमणकारीको प्रहरीको जवाफी कारबाहीका क्रममा मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति फ्रान्सवा ओलान्दले IS समर्थित लडाकुले हमला गरेको दावी गर्नुभएको छ। सन् 2015मा भएको पेरिस हमलापछि फ्रान्सको आगामी निर्वाचनको मुख्य विषय आतंकवाद बनेको छ। पेरिस हमलामा परी 238 जनाको मृत्यु भएको थियो। निर्वाचनको माहौलमा भएको हमला पश्चात प्रचार प्रसारका कार्यक्रम केही समयका लागि स्थगित गरिएको छ।
अब एउटा खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको पछिल्लो खेलमा पन्जाब विरुद्ध मुम्बई इन्डियन्सले शानदार जित हात पारेको छ। 199 रनको उच्च लक्ष्य मुम्बईले 27 बल अगावै 2 विकेट गुमाएर भेट्टाएको हो। उसका लागि जोस बटलरले 77 र नीतिश राणाले अभिजित 62 रनको प्रभावशाली प्रदर्शन गरेका थिए। त्यस्तै पार्थिव पटेलले 37 र हार्दिक पाण्डेले not out 15 run बनाए। इन्दौर स्थित होलकार क्रिकेट स्टेडियममा मुम्बईले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको किङ्स 11 पन्जाबले निर्धारित ओभरमा 11 विकेट गुमाएर 198 रनको उच्च स्कोर तयार पारेको थियो। हासिम अमलाले not out 104 run बनाएको पन्जाबको इनिङ्समा ग्लेन म्याक्सवेलले 40 र सौन मार्सले 26 रन बनाए। अम्राले प्रतियोगिताकै दोस्रो शतक प्रहार गरे पनि टिमलाई जित दिलाउन सकेनन्। पछिल्लो जितसँगै मुम्बई तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 6 खेलको समाप्तिमा 10 अङ्क जोडेको मुम्बई कोलकाता र हैदराबादलाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। प्रतियोगितामा आज कोलकाता नाइट राइडर्स र गुजरात लायन्स बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मेघगर्जनसहित केही स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।